यो परापूर्वकालबाट सञ्चालन भएको गुप्तकालिका मन्दिर पहिला 2200-2400 राजामा कुलमण्डल शाहको पालाको दरबारबाटै हाम्रो यहाँ पूजाआजा हुन्छ। हजुरलाई थाहा छ, बिहान सनराइजको लागि जति आउनुहुन्छ नि उहाँहरू, सायद त्यसको 10% मात्रै कास्कीकोटमा आइदियो भने पनि सायद कास्कीकोट चाहिँ थोरै अगाडि बढ्थ्यो होला।
2200-2400 राजाका पाला यहाँ तिनीहरूको छाप्रो थियो।
हजुर
अनि हामी आउँथ्यौँ, यति विकास पनि भएको थिएन, यस्तो रमाइलो पनि भएको थिएन।
हजुर।
अनि 2200-2400 राजाका पाला यहाँ थुमथुममा राजाहरू बस्नुहुन्थ्यो अरे, मैले देखेको होइन, बाहरूले दिवाहरूले भन्नु कुरा। अनि त्यहाँबाट बम हानेर हाम्रो कासको झझरा भएको देख्नुभएको छ।
अहिले म कास्कीकोटमा आइपुगेको छु। आज चैते दशैंको मेला हेर्नको लागि हामी यहाँनिर चाहिँ यतापट्टि पूजाका सामग्रीहरू पाउन सक्छौँ भने यतापट्टि स्थानीय सामग्रीहरू राखिएको छ बिक्रीको लागि।
मेरो परिचय शेषबडी त्रिपाठी।
हजुर
मेरो घर यहीँ कास्कीकोट वडा नम्बर 24 गुप्तकालिका धार्मिक क्षेत्र विकास समितिको हामी चाहिँ गुठिया र पुजारीहरू।
हजुर। ए
गुप्तकाली हुनुहुन्छ, यो चाहिँ भद्रकाली। विशेष गरी अब हाम्रो भक्तजनहरू चाहिँ आउने क्रममा अब भद्रकालीको स्थापना गरेर पहिला भद्रकालीलाई दर्शन गरेर माथि गएर गुप्तकालीलाई दर्शन गर्ने भन्ने चलन चाहिँ प्रचलन यहाँको रहिआएको छ।
माथि डाँडामा कास्कीकोटको कोट मन्दिर र दरबार रहेको छ भने यो 2200-2400 राज्यको पालामा यहाँनिर चाहिँ परेड खेल्ने ठाउँ हो। अहिले चाहिँ एकदमै राम्रो पार्क बनेको छ। यहाँबाट चाहिँ तलतिरको दृश्य अवलोकन गर्न पनि एकदमै राम्रो देखिन्छ भने यही पार्कको यो तलपट्टि यहाँ चाहिँ कुलमण्डल शाहको शालिग यहाँनिर बनाइएको छ। हामी यहाँनिर देख्न सक्छौँ कुलमण्डल शाहको शालिग भने यहाँबाट तलतिर एकदमै राम्रो दृश्य देखिन्छ। आज मौसम त्यति सफा छैन, त्यसैले दृश्य हामीले अवलोकन गर्न सकेनौँ। यो पार्कमा यता तलपट्टि बसेर त्योहरू हेर्नको लागि यहाँनिर बेन्चहरू पनि राखिएको छ।
होमबहादुर कार्की।
हजुरको घर?
मेरो यहीँ कास्कीकोट 24। यो धार्मिक स्थल हो। कास्कीकोटमा यहाँ कालिकालाई बलि दिने प्रथा पहिलाबाट चलिआएको हो।
हजुर।
मान्छेले दुःख पर्दाखेरि कालिकालाई सम्झेर पञ्चौली दिने, भक्कल गर्ने चलन आइरहेको हो। त्यसकारण यहाँ चाहिँ यो चैते दशैंमा निकै चहलपहल हुन्छ। यहाँ भक्तजनहरू निकै आवाजावाह छ। निकै बिहान 5 बजेबाट आउने जाने कार्यक्रम चलिरहेको छ। भक्कलको लागि लगभग 50 भन्दा बढी गयो बोका पाखा लिएर। अब पञ्चौलीहरू आएको छैन, अब आउने क्रम जारी छ।
यो रुख यो कति जति पुरानो रुख हो बुवा?
हजुर, यो वैज्ञानिकहरूले 300 वर्ष पहिला भनेको छ, कसैले 500 वर्ष भनेको छ, वास्तवमा पुष्टि भएको छैन।
के को रुख हो बुवा यो?
यो चापको हजुर,
चाँपको। हजुरहरूले देख्दा नि यस्तै थियो यो रुख।
हामी देख्दा यस्तो थियो, हाम्रो बाजेले पनि भन्नुहुन्थ्यो हामी देख्दा पनि यस्तो थियो भनेर।
पोखरा महानगरपालिकामा विशेष गरेर पर्यटकीय गन्तव्यहरूमा सबैभन्दा पछि परेको यो कास्कीकोटमा त्यति पर्यटकहरू नआउने, त्यही सराङकोट यति नजिक हुँदा त्यति धेरै पर्यटक आउँछन्, यहाँ किन पर्यटकीय स्थलको रूपमा विकास गर्न नसकिएको?
यो के छ भन्दा दुई पैसा कमाएर केही पैसा कमायो भने पोखरा जाने परम्परा छ। यहाँ विभिन्न किसिमको सुविधाहरू नभएको कारणले नै होला। अर्को कुरो यहाँ जुन कार्यकर्ताहरू छ उनीहरूले वास्तवमा यहाँको ठाउँलाई उकास्न नखोजेको जस्तो मलाई लाग्छ। के छ भन्दा यो गुप्तकाली भनेर मान्छेहरूले गएर भित्र मन्दिरमा दर्शन गर्न नपाउने एउटा परम्परा छ। यसलाई चाहिँ मान्छेको सन्तोषीको लागि देवी देवताका मूर्तिहरू बागमा बसेका त्यस्ता मूर्तिहरू बाहिर राखेर आकर्षण भइदियो भने मान्छे सन्तोष हुने अवस्था आउँछ होला।
अहिले त पोखराबाट यहाँसम्म आउनको लागि राम्रो सडक रहेको छ, कति लाग्छ बुवा?
बसमा आउनको लागि पोखराबाट बागलुङ बस पार्कबाट लगभग पौने घन्टामा आउँछ।
हजुर।
तर यहाँ आउँदाखेरि भाडा महँगो छ, 90 रुपियाँ लाग्छ यहाँबाट।
ए, कति कति समयमा छुट्छ यहाँबाट बस?
यो नगरपालिका भन्नु मात्रै छ, यहाँ चाहिँ वास्तवमा यातायातको सुविधा छैन। बिहान 9 बजे वहाँबाट आउँछ,
हजुर।
अनि त्यसपछि गएर यताबाट पनि 8 बजे एउटा, 9 बजे एउटा आउँछ, अनि 12 बजे एउटा जान्छ, अनि एकैचोटि 2 बजे, अनि त्यसपछि 4 बजे। यसरी त्यति राम्रो भनेको टाइममा ओहोरदोहोर गर्न नसक्ने।
म चाहिँ अहिले यता घाटीसिना भन्ने ठाउँबाट आएँ।
हजुर, हजुरको नाम?
मेरो बालकृष्ण पराजुली।
बोको लिएर आउनुभयो रहेछ होइन?
बोको लिएर आएको। यो चाहिँ घर परिवारको लागि सबै राम्रो होस् भनेर यसो सम्झेको थिएँ मैले।
हजुर हजुर
कास्कीकोट अब यो अलिकति बढी शक्तिशाली हुनुहुन्छ होइन, भाकलहरू गऱ्यो भने चाहिँ त्यो चाहिँ पुरा हुन्छ भन्ने एक किसिमको सुनेको थिएँ।
हजुर
अनि अहिले चाहिँ ल हेर यसो पूजा गरौँ भन्ने हिसाबले आएको। यहाँ चाहिँ मान्छेको भिड आज अलिकति कम देखियो। म पोहोर साल पनि आएको थिएँ आउनलाई, पोहोर साल चाहिँ आजभन्दा अझ भिड देख्थेँ।
हजुर।
अब अहिलेको परिस्थिति, देशको परिस्थितिले गर्दा पनि हो कि।
मेरो इन्द्रबहादुर केसी सर।
कहाँबाट आउनुभयो?
मेरो पुरानो थलो चाहिँ सल्यान हो, कास्की सल्यान हो।
हजुर।
हाल बसोबास चाहिँ हेम्जा गर्छु सर मैले। खासै त त्यस्तो केही पनि होइन सर, सबै राम्रो होस् होइन, सबैको चाहिँ भलो होस्। अब अहिले चाहिँ देशको परिस्थिति पनि त्यस्तै जटिल जटिल अवस्था छ सर, त्यो भएर सबैको राम्रो होस्, देशभरिका अथवा विदेशमा रहने सबै साथीभाइ दाजुभाइको सबैको राम्रो होस् भन्ने चाहनाले आएको सर हामी।
हजुरले सोध्नुहोस्, सुन्नुभयो?
हजुर,
हजुरले सोध्नुहोस्, म भन्छु। सिधै यो सोध्नु, म भन्छु है।
उडाइदिनु न, उडाइदिनु, उडाइदिनु त।
ए शम्भु, कति बेला हो तिमीहरूले बजाउने? अब सुरु भएन। म बालहरि शर्मा, हामी कास्कीकोट कालिका मन्दिरको गुठियारा पनि हो।
हजुर।
जस्तो कि बिहान हामी हरेक चैते दशैं अथवा ठुलो दशैंमा पनि अनि नागे पञ्चमीमा हरेक पूजाआजामा हामी अर्घको लागि चाहिँ दही अनि गाईको दुध, नागपञ्चमीमा नाग चराउने र ब्राह्मण भोजनको लागि भनेर दुध उपलब्ध गराउँछौँ परापूर्व कालदेखिबाटै। अनि हामीले चाहिँ अहिले यहाँ जुन चाहिने चाहिँ बडा दसैँमा, चैते दशैँमा चाहिने चाहिँ जुन समिधाहरू हुन्छ, दाउराहरू हुन्छ, जस्तो कि यहाँ बस्नुहुन्छ उहाँहरूको लागि चाहिँ हवन गर्ने, खाना पकाउने, खाने जुन समिधा छ, दाउराहरू छ, त्यो हामी उपलब्ध गराउँछौँ। त्यसको गुठियारा हामी हो। मूल पुजारीहरू चाहिँ विशेष तिवारीबाट पूजा हुन्छ, मगर हुनुहुन्छ, तिमिल सिनारो हुनुहुन्छ, अनि बराल हुनुहुन्छ, अनि यता भैरवको पूजा गर्ने भैरव छुट्टै हुनुहुन्छ, उतापट्टिको भैरव, त्यहाँनिरको भैरव चाहिँ पूजा गर्ने।
उतापट्टिको ए, अनि यहाँ चाहिँ पूजा विधिहरू कस्तो रहेको छ?
हाम्रो विशेष गरी तान्त्रिक विधिबाट पूजा हुन्छ, अनि वैदिक र तान्त्रिकबाटै। यो परापूर्वकालबाट सञ्चालन भएको गुप्तकालिका मन्दिर पहिला 2200-2400 राजामा कुलमण्डल शाहको पालाको दरबारबाटै हाम्रो यहाँ पूजाआजा हुन्छ। ठुलो दसैँमा हुन्छ, घटस्थापनादेखिबाट विजयादशमीसम्म 10 दिन यहाँ पूजाआजा हुन्छ। अनि त्यसपछि अहिले चैते दसैँमा चाहिँ दिनभरि आज जस्तो देख्नु भएको छ हर्षोल्लासको साथ पूजा हुन्छ। यो चाहिँ शक्तिको कास्कीकोट गुप्तकालिका शक्तिकी दात्री हुन्, शक्तिकी देवी हुन्। कालिकाको शक्तिले नै हाम्रो कास्कीकोट धानेको छ। हजुरलाई थाहा छ, बिहान सनराइजको लागि जति आउनुहुन्छ नि उहाँहरू, सायद त्यसको 10% मात्रै कास्कीकोटमा आइदियो भने पनि सायद कास्कीकोट चाहिँ थोरै अगाडि बढ्थ्यो होला। एक त पूर्वाधार पनि छैन। पोखरा महानगरपालिका वडा नम्बर 24 हो, यो पिछडिएको छ। मानौ इन्टरनेट टेलिफोन नेपाल टेलिकमले एउटा फोन विस्तार गरेको छैन, त्यही सराङकोटमा विस्तार छ, त्यही नौडाँडा अन्नपूर्णमा विस्तार छ, हाम्रो यो कास्कीकोटमा छैन। त्यस्तै बाटोहरू पनि अरू ठाउँहरूमा चाहिँ गाउँको गाउँ भित्रभित्रै पनि पिच भएको छ, धेरै कुराहरू चाहिँ छ, तर हाम्रोमा चाहिँ उपयुक्त ठाउँमा पनि बाटो चाहिँ त्यति राम्रोसँग पुगेको छैन। जस्तो कि चिलम डाँडा हुँदै हाम्रो लौरुकबाट सिधा आउने कनेक्टिङ रोडहरू छ, कृषि सडकहरू छ, तलबाट फेवातालको माथिबाट आउनेहरू पनि त्यो अहिलेसम्म पनि नभएको हुनाले पूर्वाधारमै हामी पछाडि छौँ। जस्तो कि पर्यटनको लागि चाहिँ पर्यटन त हामी ल्याउन खोज्छौँ, तर पर्यटकको लागि चाहिँ एउटा बस्ने चाहिँ उपयुक्त ठाउँ छैन क्या। हजुर पनि आइराख्नु भएको छ होइन, देखिराख्नु भएको छ। होमस्टे पर्याप्त होमस्टे छैन, लजहरू छैन, रेस्टुरेन्टहरू छैन। हामी एउटा कफी, राम्रो कफी पिउन त भनेर विदेशीहरू चाहिँ बस्छौँ भने कि त सराङकोट फुत्केपछि एकैचोटि नौडाँडा हो, बिचमा छैन। हामी त्यो अवस्थामा छौँ। सायद कास्कीकोट पछाडि हुनुमा चाहिँ हामी आफै चाहिँ अगाडि बढ्न नसक्नुको जस्तो लाग्छ मलाई। दोष त कसलाई दिनु। हामीहरू पनि होमस्टेको लागि चाहिँ तयारी गर्दैछौँ। पर्यटनहरूलाई चाहिँ आउनको लागि चाहिँ सहज। हामी जम्मा 12-13 किलोमिटरमा चाहिँ छौँ अहिले पोखरा बिन्दवासिनीबाट। हामी चाहिँ पछाडि परेकै छौँ, तैपनि गर्दैछौँ। यहाँ बस्ने हामी युवाहरू भाइहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कास्कीकोटको लागि चाहिँ युवा नजागेकी त हुँदै हुँदैन। त्यसको लागि चाहिँ म आफै पनि मेरो बसाइ पोखरा भए पनि अब आफ्नै ठाउँलाई निरन्तरता दिनको लागि म एउटा सानो एउटा होमस्टे सञ्चालन गरौँ भनेर मैले आफ्नै ठाउँमा चाहिँ एउटा सानो अहिले भवन निर्माणहरू गर्न अगाडि लागिरहेको छु। केही समयमा अब मेरो करिब चाहिँ असारको पहिलो हप्तातिर मेरो चाहिँ अब होमस्टे सञ्चालन हुँदैछ। पर्याप्त चाहिँ कामहरू अगाडि बढिरहेको छ।
कति जति बस्न सक्छन् तपाईँकोमा अब होमस्टे तयार भएपछि?
मेरोमा चाहिँ मेरो अहिले 30 जनाको क्षमताको हो, बिस्तारै म 50-60 जनाको क्षमताको चाहिँ बनाउन गइरहेको छु।
22-24 राजाका पाला यहाँ तिनको छाप्रो थियो।
हजुर
अनि हामी आउँथ्यौँ, यति विकास पनि भएको थिएन, यस्तो रमाइलो पनि भएको थिएन।
हजुर।
अनि 22-24 राजाका पाला यहाँ थुमथुममा राजाहरू बस्नुहुन्थ्यो अरे, मैले देखेको होइन, बाहरूले दिबाहरूले भन्नु कुरा।
ए
अनि त्यहाँबाट बम हानेर हाम्रो काँसको झझरा भएको देख्नुभएको छ।
बाही चबिराका पाला अनि यो हरेर काठमाडौँमा बाही चबिसी राजाका पाला लिएर जानुभएछ। अनि उहाँबाट जाँदाखेरि हाम्रा नरसिंह, कर्णाल, ढोलकी, शङ्ख, घण्ट बाही रवि राजाका पाला लिएर जानु र हरेर राजाहरूको लडाइँ हुँदाखेरि लिएर जाँदाखेरि हाम्रो काशीकोट सौती होला देउता भएर काशीकोटतिर फर्केर कर्णाल पनि कराछन्, नरसिंह नि कराछन्, ढोलकी नि कराछन्, शङ्ख पनि कराछन्, घन्टी पनि बजेछन्। ओहो यो के भयो, कहाँ के भयो भनेर राजाले त्यसको इतिहास लिँदाखेरि ओहो पाले पहराहरूलाई सोध्नु भएको रहेछ। पाले पहराले काशीकोटतिर फर्केर र यी जम्मै कराए भन्दाखेरि राजाले ओहो अब उहाँले यहाँ पाँडा पुजारीलाई ती फर्काइदिनु भयो। फर्काएर लिएर आउनुभयो। आएर उनले पाँडा पुजारी तोक्नुभयो, पाठहरू वेद पाठहरू तोक्नुभयो, पुजारी तोक्नुभयो, गुठी दिनुभयो, दैलो पोत्नी पनि तोक्नुभयो, पाठा राँगा हान्ने नि तोक्नुभयो, पाठाको पनि हुइँचो मूल्य पठाउनु भयो, राँगाको पनि हुइँचो मूल्य पठाउनु भयो। र आजसम्म काशीकोटमा पूजा चलिरहेको छ। हरे राम जपेर पार तरौँला, गुप्ती कालिकाको दर्शन गरेर यहीँ बसौँला। कहिले भयो आतोरी, कहिले भयो काम, मर्ने बेला आइएलो, कहिले जपु गुप्ती कालिकाको नाम। अहिले म 98 सालको 98 साल 1 गते मङ्गलबारको घाम पर्ने बेलाको जन्म। अहिले असौदेखि त म 85मा लाएँ, पोहोर मेरो 84 भयो।
तलबाट हिँडेरै आउनुभयो है?
मेरो छोराको घर दियो पाटन हो, दियो पाटनबाट गाडीमा आएँ र मौलामा आएँ, मौला त म हिँडेरै काशीकोट आएँ। मैले आस्था राखेको पुरा भयो।